हेलो एन्ड गुड मर्निङ सबैजनालाई है। अहिले चाहिँ हामी छौँ वालिङको भुङ्ग्रेमा। अब हामी चाहिँ कुकुर हन्टिङ हिँडिरहेका छौँ है। अब कुकुर देख्ने बित्तिकै हामी चाहिँ बिस्कुट खुवाइहाल्छौँ। त्यही हो आजको हाम्रो प्लान भनेको।
ल ल ल, बोलाउँदै नि आइदिएन, छोडेर गइदियो हो क्या?
केही भन्नु छैन, छोडेर गइदियो कुकुरले भने। आउनु बस्नु अब जाउँ।
हामी चाहिँ अहिले यहाँ कुकुरहरू खोज्दै हिँडेको हौँ क्या। आज चाहिँ बिस्कुट खुवाउने भनेर आजको दिन यहाँ भुङ्ग्रेबाट सुरु गरे हौँ। कुकुर कहीँ छैन, सब छोपेर लगेको छ नि क्या।
कुकुर एउटा नि देखिँदैन त है।
अब मिलाइदिएको भाग्यो नि क्या गाउँ गाउँको। ल ल ल,
होला है बिचरा।
हाम्रो आजको यो खाजा यति चाहिँ खुवाएर भ्याउने होइन।
अब यो चाहिँ बिस्कुट चाहिँ होइन कुकुरलाई खुवाउन जाँदैछु है म।
त्यो त लास्ट अल्छी रहेछ, सुतेर खाइदियो। के बिमारी छ यो?
बिरामी त के हो?
उठ्दैन र? उठ्छ?
उठ्न उठो, खानालाई त उठ होइन।
उठ्यो उठ्यो,
अल्छी भन्छ क्या।
अल्छी रहेछ कि यो?
खान्छ नि। अब हामी चाहिँ निस्किन लाग्यो गएको खोलातिर है। अब हाम्रो चाहिँ सुजन दाइले बोलाउनु भयो कतै जाने भनेर होइन। अब कुकुरलाई बिस्कुट पनि खुवाउने छौँ हामी अहिले आएर।
यतातिरको चाहिँ
मात्रै गएर चाहिँ नि कुकुर।
अहिले यता हुन्छ, अब नयाँ बाटो त भेटियो भने भेटियो, भएर भक्ति त हामी कहाँ खोला गइदियो अब चाहिँ।
आइसक्यो यो आम्बोट भन्ने ठाउँमा है। यहाँको चाहिँ होइन एकदम अर्ग्यानिक चिया पाउने ठाउँ रहेछ। म चाहिँ हजुरलाई देखाउँछु। यो चाहिँ यस्तो रहेछ यहाँ चाहिँ होइन, पुदिनाको जुस पाइन्छ अरे होइन, केलाको भेलपुरी रे होइन, यस्तो यस्तो रहेछ यहाँ चाहिँ। आमा, सबै अर्ग्यानिक खानेकुराहरू मात्रै पाउने रहेछ यहाँ चाहिँ होइन। यस्तो रहेछ कि दामी होइन, एउटा माथि पनि बार्तली टाइपको पुरै हजुरको पहिला पहिलाको गाउँघरको घर टाइपको के, एकदम ट्रेडिसनल बनाउनु भएको रहेछ यहाँ। ट्याक्क के अरे उहाँ गुन्द्री पनि टक्क होइन माथि ट्याक्क राख्नुभएको। यहाँको स्पेसल पुदिनाको जुस चाहिँ म ट्राई गर्न जाँदैछु अब। पेटको लागि पनि राम्रो होइन, स्वास्थ्यको लागि पनि राम्रो।
गर्मीको कारणले मान्छे ढुस्सो हुने, खाना पनि नलाग्ने त्यस्तो हुन्छ भने यो यसको जुस स्वात्त पारेपछि एकछिनपछि फ्रेस खाली हुन्छ कि पेटै।
सबै कुरा ए ल, एकदम राम्रो कुरा रहेछ है यो चाहिँ, खानै पर्ने कुरा रहेछ। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है। अब यो ठाउँ चाहिँ होइन ट्याक्क सिद्धार्थ हाइवेबाट नजिकै छ। अब हजुरहरू चाहिँ मन लागेको बेला आउन सक्नुहुन्छ है। ट्याक्क सिद्धार्थ हाइवे यो हो भने ट्याक्क यहाँ छ यो होटल चाहिँ। अब हामी चाहिँ होइन यहाँबाट निस्किँदैछौँ। हामी चाहिँ हिजो लिएर आएको मकै थियो हामीसँग, त्यो मकैलाई चाहिँ भट्टीमा गएर पोल्न लाउँछौँ र त्यहाँ हामी चाहिँ गएर चिया खान्छौँ। अब हाम्रो चाहिँ यो भट्टीमा चाहिँ यो मकै ट्याक्क पोलिन्छ। अब यहाँ चाहिँ पहिलाको जमानाको होइन यस्तो घर टाइपको के गोले घर भनेर लेख्नु भएको रहेछ होइन। हजुरको ठेकी सेकीहरू, मकैको जुत्ता, लालटिन, राम्रो रहेछ दाइ ठाउँ चाहिँ होइन, ओपन कन्सेप्टमा।
गण्डकी तन्दुरी कर्नर हो क्या चाहिँ वालिङ।
ए गण्डकी तन्दुरी कर्नर, वालिङघाट जङ्गले स्याङ्जा, नामे जङ्गले हो।
जङ्गले
बल्ल थाहा भयो हजुरलाई नि, हजुर यो वालिङकै होइन र?
डुम्रीकोट भनेर थाहा पाउँथेँ।
ए
यसलाई डुम्रीकोट भन्छ भन्नलाई, तर यहाँ जङ्गले रहेछ।
ए जङ्गलेको जङ्गले घर। ठिक छ ठिक छ। अब यहाँ पनि अब एकछिन अब मकै नपोलिन्जेलसम्म हामी यहीँ बस्ने भइयो। पोल्न त भन्न पऱ्यो नि त फेरि हजुर गएर। चिया त हुन्छ।
चिया बनाउने संस्थामा चाहिँ मकै पोल्ने हो क्या, मकै पोल्ने।
नत्र त नपोल्ने, नत्र चिया नखाने। ल ल ल।
सुन्नु न, चिया बनाइदिनु पर्यो दुईवटा। त्यो हामीसँग मकै चाहिँ के त्यो भर्ती
मकै त छैन नि हामीसँग।
मिठो छ दुईवटा रुपियाँ त्यो पोलिदिएको मिठो।
मकै पोल्न त मिल्छ, तर पोल्ने मान्छे घुमेर जानुभयो। त्यस उसमा रोज जानुभयो।
मकै पोल्न जाने हो, घुम्नु चाहिँ यहाँ
घौरोमा हालेर त्यो निकाल्नु मिल्दैन नि त फेरि।
त त्यो रड होला नि त, यसो राखेर निकाल्नु पर्यो। दुइटै भयो त्यो।
चिया चाहिँ दुइटा बनाइदिइराख्नु, हामी चाहिँ तल यसो पोल्ने काम गरेर राख्छौँ।
दुध हालेको चिया होइन?
दुध हालेको।
अनि धेरै चिनी चाहिँ नहाल्नु।
हस् है त। अब हाम्रो दाइ चाहिँ अब तन्दुर बनाउनलाई हिँड्नु भयो है।
अब आफै भयो।
आफै तन्दुर मास्टर हुनु पऱ्यो। त्यो भुत्लासहित पोल्ने होला नि त पोलिसकेपछि त।
आएको छ रहेछ।
भट्टी अनि आगो होइन, दन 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 दन्क्यो है। अब आजको हामीले बोनी गरिदिइसकेपछि होइन, आज यहाँ पार्किङ पाइन्छ कि पाउन्न होला उहाँ यहाँ मान्छेहरूले।
आहा, दामी छ मकै। यो मकै चाहिँ मस्त खान्छ क्या अब। यो गाडी गाडी गाडी
भुत्ला नि त्यही प्लास्टिकमा हालेर लैदिउँ न, के भएर।
दामी दामी मकै दिन्छ।
ल अब हाम्रो चाहिँ भट्टीमा जान लाग्यो है। अब भट्टी।
कस्तो है?
चस्मा छिर्ला है त फेरि भट्टीमा। त्यसरी नै रहेछ।
भाइ 100 रुपियाँ गोटा खाने हो नि अब है।
तन्दुरी मकै।
मकै एकदम भयो। आधा किलो मकै 100 रुपियाँ।
मकै चाहिँ यत्तिको भइसकेछ है। अब अलि अय्या अय्या भन्दैछ, एकैछिनमा अब रेडी हुन्छ मकै। फाइनल्ली मकै चाहिँ रेडी भयो है।
ल रेडी रेडी
रेडी। अब हामी चाहिँ ट्याक्क मकै खान्छौँ माथि बसेर, चिया र मकै। हात यस्तरी पोले दाइ गए, त्यो झिरले डामे मजाले।
नै बस्यो। अब कस्तो हुन्छ अहिले बेलुका?
बेलुकासम्म होइन, हामी चाहिँ अपडेट देखाउँछौँ हजुरलाई अब।
यस्तो पसिना
Thank you, thank you so much दाइ, धेरै धेरै धन्यवाद। यति मिठो मकै, गाउँको लोकल मकै होइन, र गाउँकै भाइब्सको। बरु खास त उ त मकै पोल्न पर्ने हामीले त्यहाँ झुन्डाको गोलघरभित्रको।
गोल
अब हामी चाहिँ मकै ट्राई गर्छौँ है अब।
खरानीमा भएको त यस्तो यस्तो गरेर खरानी जान्छ होइन। अलिअलि डढेको कि यो भिरमा राखेको तलतिर परेको भाग।
यो माथि एकदम दाइले चाहिँ एकदम माया मान्नुभयो मलाई चाहिँ।
भाइले नडढेकै दिएको है।
अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो है। अब दाइको तन्दुरमा चाहिँ हामीले मकै सकै पोलेर खाइयो ओरियो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँ चाहिँ मैले अझै एउटा कुकुरलाई बिस्कुट खुवाउँदैछु है। तँलाई एउटा पार्लेजी पनि दिन्छु म अझै।
खा खा, खाइदे खाइदे।
खाइरह। ल बाई बाई। अहिले चाहिँ भीम सरको चाहिँ गोदामतिर छिर्नु भयो है। अब हामी चाहिँ यहाँबाट एकछिनमा निस्किन्छौँ। अब नयाँ बन्न लागेको होइन, संसारकै एउटा अनौठो पुल छ अरे होइन, त्यही पुल चाहिँ हेर्न जान्छौँ हामी अब। कुकुरले नखासी होइन, यहाँ चाहिँ अब कागले खान सुरु गरे है हाम्रो बिस्कुट। जे होस् होइन, नेचरलाई फाइदा हुने काम मात्रै गरेँ क्या हामीले चाहिँ। अब हामी चाहिँ नेपालकै अनौठो ब्रिज होइन, यो कुन ठाउँको त यसो भनिदिनु?
रामदी, रामदी।
रामदीको
स्याङ्जा र पाल्पा जोड्ने रामदी पुल।
रामदी पुल। यस्तो अनौठो ब्रिज बनेको रहेछ होइन। अब अहिले त रात पर्यो, हजुरहरूलाई देखा।
हाम्रो सामानको मूल्य घट।
अब आजको दिन यति नै है, अब फेरि नेक्स्ट टाइम। आजलाई चाहिँ होइन यो भ्लग चाहिँ यति नै है गाइस, किनकि है उता रामदी गइयो तर होइन सोचे जस्तो चाहिँ भएन है, त्यति भिडियो गर्न पाइनँ मैले, किनकि त्यहाँ त्यस्तै परिवेश थियो, त्यही भएर। अब भोलिको दिनमा चाहिँ होइन नयाँ भ्लग लिएर चाहिँ हजुरहरू सामु उपस्थित हुने नै छु। तबसम्मको लागि हस्त, बाई, सी यू.